मानिस हो, सबैको दिन आउँछ, सबैको घुमेर दिन आउँछ, को कतिखेर के हुन्छ थाहा छैन। तर असल साथीले चाहिँ तपाईँलाई के गर्छ? उचाल्छ। असल साथीले तपाईँलाई अर्थ दिन्छ। असल साथी र सङ्गत कहिले पनि तपाईँ नछुटाउनुहोस्। यहाँ बिचमा बस्ने आमा दिदी बहिनीको बिचमा पनि, छेउमा बस्ने व्यक्तिलाई पनि तपाईँलाई असल साथीको खाँचो छ, जसले तपाईँलाई अर्थ दियोस्। यहाँ बिचमा बसिरहने कोही दाजुभाइ हुनुहोला, तपाईँको अर्थ जब लाग्छ जब तपाईँको असल साथी हुन्छ। आमेन। त्यसै कारण मण्डलीमा होस् या समाजमा होस्, तपाईँले असल साथीको सङ्गत गर्नुहोस्, असल साथीलाई साथ दिएर अर्थ दिनुहोस्, उहाँको जीवनमा अर्थ दिनुहोस्। हामी कति बेला लाग्छ म एक्लै गर्न सक्छु, I am the best, म एक्लै हुँ, म एक्लै गर्न सक्छु, मभन्दा ठुलो कोही छैन। होइन, परमेश्वरले आज हामीलाई यसरी सङ्गति गर्नुको लागि किन बोलाउनु भयो भन्दाखेरि एक आपसमा हौसला गर्ने, एक आपसमा प्रार्थना गर्ने, एक आपसमा के गर्ने, उसलाई इन्करेज गरेर चाहिँ उसलाई अर्थ दिने। I'll show you an example. चिनिरहनु भएको, करेक्ट? देखिरहनु भएको छ कहीँ? कहीँ देख्नुभएको है यो? के होला यो?
13।
मुख खोलेर भन्नुहोस्, आज तपाईँलाई म एउटा अर्थ बुझाउँदैछु। बी, अरू?
13।
13। 13 कतिले भन्नुभयो? हात उठाउनु। 13। बी कतिले भन्नुभयो? उहाँले जब देखाउनु हुँदैछ मण्डलीमा एक्लो हुनुहुन्छ, त उहाँलाई साथीको खाँचो छ, उहाँ अर्थहीन भएर बसिरहनु भएको छ, उहाँलाई हौसलाको खाँचो छ। मानिसहरूले के भने? बी भने, करेक्ट? उहाँलाई के भने? 13 पनि भने, हो किन? उहाँलाई के भने? बी पनि भने, 13 पनि भने। अब जसले बी भने, पक्रिन्छ, जसले बी भने अब उहाँलाई एउटा सहाराको सपोर्ट छ, सहाराको खाँचो छ, एउटा अर्थको खाँचो छ। त्यो बेला साथीले मात्र साथ दिन सक्छ। फनक्क दुईजना फर्किनुहोस् त, बी भन्नेलाई के अर्थ लाग्यो? बी भन्नेलाई के अर्थ लागेछ यहाँ? कसले बी भन्नुभएको थियो? मानिसहरूले तपाईँलाई दोस्याउँछ बी, मानिसहरूले भन्छ तपाईँलाई झुटा साबित गराउँछ, मानिसले उल्टो अर्थ लगाउँछ, बिचारी एक्लै के गर्ने? जब तपाईँको साथी दायाँ र बायाँ भन्छ 12, 13, 14 भनेर अर्थ लाग्छ। आमेन। छेउको साथी जब 12 आउँछ, यो 13 बन्छ, अनि 14 कहाँ गयो बी? कहिलेकाहीँ त्यस्तो आउँछ दिनहरू। यो त पापै गरेकोले गर्दा, यो त यस्तै काम गरेकोले यही भएको त कुचिङ मचाउने होइन। सपोर्ट, असल साथीको सपोर्ट, असल सङ्गतको सपोर्ट नानीलाई खाँचो छ। जुन कुराले सबैले बी भनिरहेको अर्थमा जब दुईजना साथीले सपोर्ट गरे, 12 बनिदिए, 13 भयो, 14 बनिदिए। 12 र 14 बन्ने बित्तिकै ऊ के भयो? 13 भयो। अब जसले उहाँलाई 13 भनेको छ, अब अर्थ लगाउनुहोस्, अब के भयो? बी भयो, एबिसी। स्ट्यान्ड गर्नुहोस्, आफ्नो साथीको लागि स्ट्यान्ड गर्नुहोस्, उभिनुहोस्, सहायता गर्नुहोस्, उहाँलाई हौसला दिनुहोस्। आमेन। असल सङ्गत अनि असल साथी तपाईँले चुन्नु भएको छ भने आज तपाईँ महान बन्न सक्नुहुन्छ, माथि उठ्न सक्नुहुन्छ। आमेन। धेरै धन्यवाद नानीहरूलाई। नत्र भने अर्थ लगाउनु छ भने मान्छेको मुख तपाईँले थुन्न सक्नुहुन्न। अर्थ जे पनि हुन्छ, 13 पनि हो, बी पनि हो। तर तपाईँको दुईजना साथी जब उभिन्छ नि, सपोर्ट गर्छ नि प्रार्थनासहित, तपाईँलाई अगाडि आएर सपोर्ट गर्दाखेरि अनि जब अर्थ लाग्छ, कसैले छुन सक्दैन। बी भन्नेहरूको मुख बुच्चो लागेको छ जब 12 र 14 आउँदाखेरि, 13 भन्नेको मान्छेले बुच्चो लागेको थियो जब ए र सी आउँदाखेरि। त्यसै कारण तपाईँले अर्थ बन्ने प्रयास गर्नुहोस्। त्यसै कारण मण्डली परिवार, तपाईँले साथी, छेउको साथीहरूलाई तपाईँले साथी बनाउनुहोस्, असल सङ्गतमा डोर्याउनुहोस्, असल सङ्गतको लागि तपाईँले प्रोत्साहन गर्नुहोस्, असल सङ्गतको लागि चाहिँ जहिले पनि एकबद्ध भएर अगाडि बढ्नुहोस्। यी पुराना फोटाहरू त्यति हामी खेलाँची गर्न, टाइम पास गर्न आएको होइन। हामी सङ्गतिमा हुन्थ्यौँ, साथीले सपोर्ट गर्थ्यो, मैले सपोर्ट गर्थेँ, उहाँले प्रार्थना गर्नुहुन्थ्यो, म प्रार्थना गर्थेँ। हो, हामी हँसी मजाक गर्थ्यौँ, तर कहिले पनि त्यो साथ र प्रार्थना कहिले छुटेन। आमेन। आज उहाँ गएर के अरे आफ्नो सङ्गतिलाई छोडेर संसारतिर लाग्नु भएन। मैले सङ्गतिलाई छोडेर संसारमा लागिनँ, किन परमेश्वरको रगतले किनेको हामी दुवै छोराहरू आखिरकार 14 वर्षमा भेटौँ या 40 वर्षमा भेटौँ, उसले सङ्गति गरेकै हुन्छ। आमेन। यही कुरा म जनाउन चाहन्छु, असल सङ्गत अनि असल सङ्गतिको खाँचो छ। यहाँ सङ्गत, हामी सङ्गति गर्न आएको छौँ अनि सङ्गतिमा 2 घन्टाको प्रेजेन्स, हाजिर सर, हजुर पास्टरज्यू भन्न मात्रै आएको होइन। हामी छेउको साथीलाई साथी बनाउने, उत्साह गर्ने, प्रार्थना गर्ने, हौसला दिने, ताकि इन फ्युचर तपाईँहरूको जीवनमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा आपत पर्दा, विपद पर्दा, कठिनाइ पर्दा, साह्रो पर्दा चाहिँ प्रार्थना गर्ने साथी बनोस्। आमेन। आज यो साथी 14 वर्षपछि आउनुभएको छ, 11 दिन मात्रै बस्नुहुनेछ अनि हामीसँग क्रिसमस पनि हुनुहुनेछ, क्यारोलमा पनि हुनुहुनेछ। तसर्थ मलाई यो खुसी व्यक्त गर्नु मन लाग्यो कि आज हामीले बाटो एउटै रोजेको छौँ, जो हो परमेश्वरको। आज परमेश्वरले त्यो उमेर दिनुभयो भने आज 14 मात्रै होइन, 40 वर्षपछि पनि हेर्नुभयो भने हामी सेवा सङ्गति नै गरेको हुन्छौँ, हामी कहीँ पनि जाँदैनौँ। त्यसको फलस्वरूप के हो त भन्दा, त्यसको परिणाम केले ल्यायो भन्दा असल सङ्गतले र असल सङ्गतिले। अनि त्यो कुराहरू पुराना तस्बिरहरू थियो। अनि उहाँकै घरमा सेवा सङ्गति हुन्थ्यो, उहाँकै घरमा म बढ्ने मौका पाएँ। अनि उहाँकै घरमा सङ्गति हुँदाखेरि वचन बोल्नेदेखि लिएर प्रार्थना गर्नेदेखि लिएर आत्मिक यात्रा मेरो सुरु भएको। जसरी तपाईँ नयाँ गरी यहाँ बसिरहनु भएको छ, सङ्गति धाइरहनु भएको छ, कति सङ्गतिहरूमा कुदिरहनु भएको छ, समय निकाल्नु भएको छ, आफ्नो सुपरभाइजरसँग फाइट गरेर भए पनि म सङ्गति जानुसम्म निकाल्नु भएको छ भने आज तपाईँ असल बाटोमा हिँडिरहनु भएको छ, असल ठाउँमा जानुभएको छ अनि असल मित्र पनि तपाईँले पाउनु भएको छ।